You. म चाहिँ होइन अघि दिउँसोदेखि अब पोस्टकास्टमा जानु पर्यो भन्दा भन्दा पनि अब भएन। त्यहाँ हाम्रो म्याम हजुर चाहिँ भ्याउनु भएन छ। अब त्यस्तै हो, उहाँको पनि अब बिजी कामले गर्दाखेरि उहाँले भ्याउनु भएन होइन। त्यही भएर अब अहिले चाहिँ जाँदैछु। अनि टक्कसँगले अब हुन्छ नि, अब जे हुन्छ हुन्छ है। गएर कहाँबाट आउँदैछौ? यताबाट होला सायद, फिक्स यताबाटै आउँछौ।
खोल त ढोका।
ए यताबाट पो आएछ त हौ। आमामामामा, को हौ?
म चाहिँ कम
अरे मैले त्यस्तो हात गरेको नचिनेको?
I'm sorry, देखिनँ।
अम्बो क्याङ बोल्दैको, how sweet baby, wow, you are so sweet.
नाकमा जोडेर गरेँ त अनि।
होइन वाइफाई चाहिँदैन, भिडियो गर्ने हो, सबै काम चाहिँ घरमै गरेपछि म गर्छु।
हो ए हो।
यस्तो दामी हुन्छ नि आज, मतलब यस्तो राम्रो तरिकाले मैले गर्ने तरिकाले आएको छु नि।
अँ
मेरो साथीको पनि हुन्छ, मेरो पनि हुन्छ। हो साँच्ची, मैले त यस्तो माया गर्छु नि। होइन के हो, गाना पनि टोकिदियो त साथी तिमी।
सङ्गीतालाई गएर सघाउनु थाल्यो कि।
होइन तिमी ठिक छौ नि साथी? होइन यति साह्रो गाला टोक्दा त होइन बुढाले पनि टोकेको थिएन त्यो।
अँ
के हो साथी, ठिक छौ तिमी?
मेरो घर यहाँ छ।
होइन सँगै लाग्यो साथी मलाई, साँच्ची हो। त्यो गाह्रो हुने रहेछ तिमीलाई त साथीलाई त कडा रहेछ हौ, अनि आजकल कसरी दिनहरू बित्दैछ साथी?
मेरोमा चाहिँ हो। साँच्चै कुन त के हुँदैछ मिटिङहरू थाहै छैन।
होइन मिटिङ होइन, हल्का अब घरको चाहिँ कसरी समयहरू बिताउँदैछौ यस्तो भन न।
ए म त कहिले साथीलाई सघाउन जान्छु, कहिले दिदीलाई, कहिले बहिनी।
अनि अहिले चाहिँ किन बिजी, मतलब कहाँ गएर आउनुभएको खास चाहिँ?
अहिले म बुद्ध चोकको सङ्गीताकोमा गइरहेको, सङ्गीताले बोलाएको थियो कि अस्तिदेखि।
के त्यस्तो थियो, मतलब पूजा आज त थिएन होला नि?
होइन, त्यो त्यतिकै बात मार्नुलाई उसले पुरा बनाउँदैछ भिडियो त्यहाँ।
ए मैले हजुर, मैले चाहिँ उताको उयोलाई पनि बोलाइरहेको छु क्या,
कसलाई?
रमिलालाई फोटोग्राफरको लागि बोलाएको छु क्या।
अँ
अनि मन्थली चाहिँ उसलाई 25,000 दिएको छु क्या मैले।
मलाई चाहिँ
यस्तो गरेर तिमीलाई 1 लाख। अनि हाम्रो चाहिँ अनि यसो जो जो यसो छ नि अब छासु उनीहरूलाई 1 करोड 1 करोड
त्यस्तो नगर न ल।
जस्तो पारेर हो। अनि साँच्ची नै पहिला त मैले त अनि एकदमै चट्ट पार्थेँ नि त केटाहरूलाई त, उयो क्या यसो हेर्छ होइन, ल भाइ 1 करोड।
हो, त्यस्तो चाहिँ नगर ल साथी।
अनि यसो त्यो मेकअप गर्दैन भन्दैन, किन 2 करोड निकालिदिन्थेँ। अनि मक्कमा ठुलो केटाहरू बिहोसै हुन्थ्यो।
हो,
अनि त्यत्तिकै अनि गाह्रो छ नि हौ। अनि अस्पतालमा पनि नानी जन्मेकै थिएन।
कसको
अनि मेरो आइया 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 आथा आथा गर्ने थिएन। अनि नेपालो
भिडियो बनाए?
हो नानी जन्मिन्छ भने जन्म्यौ, नभएदेखि ठिक हुँदैन भनेको पुल्लुक्क जन्मेको, के साह्रो डरेको, म त झक्कै परेँ। ल अब हाम्रो यो चाहिँ यसो होइन, हामी जाँदैछौँ उहाँको घर। अब तपाईँहरूलाई पोस्टकार्ड चाहिँ अब गएपछि टक्क तरिकाले अब हुन्छ नि, राम्रो तरिकाले गर्ने हो।
यो चाहिँ रेलवे हो।
यो चाहिँ यसो जाँदै गरेको एउटा होइन सिन मात्र हो क्या, यो चाहिँ असली पिक्चर त बाँकी छ है। पसपट हुन थाल्यो के ठिकै छौ?
होइन, यहाँ खोलेर देखाइदिउँ मेरो घर जाने बाटो भनेर।
ए ए
तल रेलवे के अरे खोप्लेनबाट जाने कि यहाँबाट छिर्ने को भन।
होइन, म त जहीँबाट छिरे पनि आखिर छिर्ने नै आएको हो। तिमीले कहाँबाट छिराउँछौ त्यो तिम्रो इच्छा हो, तिमी जहीँबाट छिराउ, तर म छिर्नुकै लागि आएको हो। अब तिमी बुझ
यो यहाँबाट तेर्छ होइन? अँ तेर्छ।
भने पनि त्यसो तरिकाले, ए त्यसो तरिकाले छिराउने तिमीले, ठिकै छ।
आज मन्दिर लिएको छैन। हौ यताबाट हिँड भाइ।
तिमी त्यसो तरिकाले छिराउ, म त्यसो तरिकाले छिरिदिन्छु। आखिर छिर्ने छिराउने यस्तै हो जिन्दगी। अनि साथी आजकलको दिनहरू चाहिँ घरमै बसेर बित्यो कि बढी जसो बाहिर घुमेर?
म धेरै जसो बाहिर पनि घुम्छु, घरमै पनि बस्छु।
ए ए हो, उज्यालो भए त हुन्थ्यो खिच्नु, कल गरेको नि उज्यालोमा 4 बजी 4:15मै गरेको।
यो मेरो दिदीको घर है, यहीँ छ यही हो। उज्यालोमा गएको थिएँ त्यतिखेर म, हो म त्यतिखेर बिजी थिएँ होला भित्र।
अनि अरू दिउँसो पनि बिजी भन्यौ नि त साथी तिमीले, म दिउँसो आउँथेँ।
सिधै हिँड सिधै। अँ
अनि त्यही भएर अहिले राति त मेरो मम्मीले पनि नजा नजा भन्दै हुन्थ्यो, तर अब एउटा बाध्यता, किनभने अब बिहान आए पनि आखिर भोलि पनि पसल छोड्नै पर्थ्यो।
अँ अँ
अनि त्यही भएर यसो भिडियो चाहिँ बनाउँछु नै भनेर तिमी जस्तो नारीको चाहिँ मैले बनाउनु चाहेको हो क्या, एउटा पोजिटिभ भाइब्सले, त्यही भएर आएको हो होइन। अब यहाँ मजाले बनाउनु हामी साथीको।
सेलेट पानीहरू भन्नु
वाउ, घर त कति उयो रहेछ त हौ, यस्तो कसले आफैले बनाएको?
माइलीलाई बनाउनु लगाएको।
मलाई यस्तै मनपर्छ क्या, यस्तै त के के बनाएर झुन्डाएको, मैले पनि बनाएर कति झुन्डाएर बनाएको छु त घरमा,
हो, यो माइलीले अस्ति बनाएको थियो कि तर
तर माइती घरमा बनाएको छु, मेरो घरमा चाहिँ बनाएको छुइनँ। मेरो घरमा चाहिँ ताल मुसुर गरेको थियो।
बस्नु भाइ बस्नु। अब के दिनु, के ल्याएर दिनु मैले?
पर्दैन, ड्रेस चेन्ज गर्नु अनि गरेर एकदम यता हेर्नु त लालीहरू लाउनुहोस् होइन, अनि यसो आँखाको परेलीहरूमा जालीहरू लाउनुहोस्, के के छ, अनि यसो हातहरूमा हल्का अब के के पालिस आलिस के के हुन्छ लगाउनुहोस्।
ए हल्ला नगर है, चुप लागेर त्यहाँ बस।
अलिक नजिक आएर खिचेर फोटोग्राफर तिमी के हो यस्तो हो। आऊ न अब यता अलिकति यता आऊ, टाउकोदेखि खुट्टासम्म खिच्देऊ है।
एक
होइन म अब यस्तो हुन्छ क्या, कतिपय कुराहरूमा चाहिँ यो नचली बस्दाखेरि चाहिँ अब झन् झन् मोटी हुँदै जाने डर हुन्छ कि, त्यही भएर मलाई अब योभन्दा बढी मोटी भयो भने अब झन् डरमर्दो हुन्छ, त्यही भएर म चाहिँ हल्लिएकै गाई चाहिँ नरिसाइदिनुहोस् है, यस्तै छ हेबिट। अहिले फेरि एउटा कुरो होइन, म तपाईँहरूलाई नढाँटी भन्नुपर्छ होइन, यो जब कुखुरा मार्दै मासु खान थालेको छु नि, बिहानदेखि दिउँसो निन्द्राको आएको क्या, लडेर सुतेको सुतेको मेरो मासु लागेर गाला पुक पुक लागेर चल्दैन, अब स्याउ जस्तै भइसक्यो। अब के भन्नु क्या, अब सुन्तला जस्तै भइसक्यो, अब भोगटे हुनु मात्र बाँकी छ।
अब काटेर खाऊ।
अनि त्यही भएर मैले चाहिँ यसो अब नुहाउने रहेछ, मासु नखाइ पनि सक्दिनँ, आँसु आँसु हुन्छु। यहाँ बसेर पनि यसो गर्दा त मिल्थ्यो होला, अब बिचरा यहाँ बस्छन् हौ तिमी मैला भएर किन यस्तो उभिएको त्यहाँ बस,
उसलाई त फोन यस्तो बोकेर ल्याउनु भनेको थियो।
केही पनि होइन, त्यस्तो नलगाउनु, मलाई लाग्छ हातको शोभा हो क्या, हातको शोभा छोरी मान्छेहरू त।
छ्या हुन्छ ठिक।
अब म बिहे नगरिन्जेलसम्म पो अब यसरी यता पनि डढिँदा ठिक थियो, तर अब त म त यसो उयो एउटा नारी भइसकेँ, अब महिला भइसकेँ। ल बिचमा खिचेर ल हाम्रो चाहिँ पोडकास्ट सकिसकेको अवस्था छ। पोडकास्ट सकिसकेपछि यसरी हेर हामी कति खुसी छौँ।
चेस
अम्बो म त थोरै है, साँच्चै थोरै म त, लु यति नै, म धेरै खानु सक्दिनँ क्या, कस्तो हुन्छ नि शरीरमा कस्तो क्या उयो धम्म भएजस्तो हुन्छ, म केही खानु सक्दिनँ, खानेकुरा पनि खानु सक्दिनँ।
एकछिन म पनि
म फेरि मिट लभर हो कि, मिट पनि खानु सक्दिनँ घरमा।
हो
कुखुराहरू सबै फ्रिजमा राखेर आएको छु अघि केलाएर,
बोकेर ल्याउनु पर्छ नि त एउटा कुखुरा।
अब के थाहा त नि यस्तो राति भेट हुन्छ भनेर।
अब त्यही भएर भोलि भएदेखि कस्तो राम्रो हुन्थ्यो नि त।
मैले मम्मीलाई भनेको थिएँ क्या, मम्मी म त चिउरा अनि काटेकै कुखुरा किनेर लान्छु भनेको, ल ल भन्नुभएको थियो। तपाईँलाई 4:15 कल गरेको थिएँ।
4:15 म भित्र थियो होला के थाहै भएन क्या।
ए साँच्ची हाम्रो एउटा फोटो म मनपर्छ तपाईँलाई? साँच्ची हो?
तिम्रो घर कता अरे? रामपुर अरे?
मेरो घर यहाँ धरान रामपुरमा चाहिँ अब हाम्रो जो श्रीमानकै मेरो हो होइन, रामपुरमा चाहिँ मेरो हो। अहिले नि जग्गाहरू 3-4 कट्ठा जस्तो छ। महिना महिनामा चाहिँ
रङ्गमहल थाहा छ? के अरे रङ्गमहल थाहा छ?
1-1.5 बिघा जस्तो छ हाम्रो चाहिँ नम्बरी नै।
रङ्गमहल थाहा छ?
हजुर रङ्गमहल त थाहा छैन।
रङ्गमहल महिना महिना
त्यहाँ चाहिँ रोड पनि पुगिसक्यो होइन, हाम्रो चाहिँ दोकानै खोल्यो भने पनि चल्छ कि। त्यहाँ चाहिँ 1-1.5 बिघा जस्तो छ हाम्रो। तर म चाहिँ अब पाहाडमा बसेर पनि के गर्नु, छोराहरू बस्ने होइन, तैपनि अब खै अब के हुन्छ, अब छोराकै खुसी भोलिपर्सि म त केही भन्दिनँ नि चलाउ।
रङ्गमहल चाहिँ त्यही महिना महिना अलिक अगाडि छ, अलिक पछाडि छ हाम्रो बहिनीको घर। 3 तले बिल्डिङहरू छ, होटल खोलेको छ।
यहाँ धरानमा चाहिँ 1 कट्ठा अहिले छ, नम्बरी चाहिँ 10 धुर्ता त्यति नै हो।
मेरो चाहिँ एक कट्ठा होला, 19 धुर्ता सबै उता उसले बेचिरहेको छ।
यस्तो हो अब जीवनमा जे जस्तो भए पनि खुसी हुनु ठुलो कुरो। लजायो होला कि ऊ चाहिँ
4 इन्च भन्छ, एक हात रहेछ।
चल्छ होइन।
अन्त
यसो उयो गर न हौ साथी, यसो के बोल्नु छ भने हामी आइदिन्छौँ नि, त्यो सहयोग चाहियो भने भनौँ न। मलाई चाहिँ यस्तो कुरामा धेरै मेरो मुख चिलाइरहेछ क्या होइन, यस्तो मान्छेहरूको विषयमा नि मेरो मुख यति चिलाएको छ नि त्यो म भन्नै सक्दिनँ क्या साथी।
तर त्यो मान्छेले भन्छ
तिमी निको बनाइदेऊ न मेरो मुखलाई, कहिले होइन कहिले हो के हो बोलाउ न, आउने हो क्या। समाजमा नि
हिजोदेखि चाउचाउ खाने बानी बस्यो।
समाजमा यस्तै घटनाहरू धेरै घट्नु थाल्यो कि।
हिजो के स्टुडियोमा गएको कि दुईवटा वाइवाई खाएको अनि एउटा यस्तो के अरे फ्रुटी खाएको क्या, भोक लागेर बेलुका।
भिडियो अफ गर्छु ल, भरे बाई गर्ने बेला भिडियो एउटा बनाउँछु, अहिले अफ गर्छु ल।
अन्त।
यस्तो क्या यसो जाने बेला।
कस्तो फोटो खिच्दैछ?
खतरा, यो मेरो स्टाइल हो क्या साथी।
राम्रो छ हौ यो त। कुनै दिन दिउँसो आऊ।
दिउँसो आएर के कुराकानी गर्ने हो साथी?
अनि कुराकानी गर्ने, बस्ने, खाने होइन?
हजुर। हो।
त्यस्तै त हो नि जिन्दगी अहिलेको। कस्तो चाहिँ चाहिन्छ?
हो, तर के गर्नु, मेरो त घरबाट उम्किनै त्यति पाइँदैन, सर्टिफिकेट छ नि त। त्यसले होइन, पछाको पछाकै।
सर्टिफिकेट त जसको पनि हुन्छ। त्यो पनि लिएर आउन, सर्टिफिकेट पनि घुम्नुहोस् न।
मेरो सर्टिफिकेट अरू जस्तो छैन, एकदम चकचके।
जस्तो सुकै भए पनि त्यस्तै राम्रो।
सिम्पल सर्टिफिकेट छैन नि फेरि मेरो।
होस् न,
यो घर पुरै घुमेर पनि कता
घुमोस् न, मजा आउँछ त।
त्यस्तो भनिन्छ नि साथी। म पनि त्यस्तै सोच्थेँ, त्यस्तै भन्थेँ, लास्टमा त लास्टै चकचके क्या
सानोमा जो पनि त्यस्तै हो। मेरो छोरा कति चकचके थियो, ऊ चल्ला छोपेको अघि निकालेर मटारिदिन्थ्यो। त्यस्तो मठाने छोरा थियो मेरो। अहिले आफ्नो खुट्टामा उभिएपछि कति ज्ञानी छ।
है। ल ल साथी, अब यसो भिडियोमा पनि बाई भनिदिउँ है।
बाई।